यो कुन ताल हो बाजे?
रूपताल।
रूपताल हो। पहिला ठुलो थियो कि पछि सानो भयो कि कसो रहेछ?
पहिला ठुलो यो पछि सानो भएर माथि पालेको।
ए, पहिला त पुरै तालको एरिया थियो होला है?
सब पुरै थियो।
अनि कसरी सुक्यो त नि बाजे यो ताल?
यो सुक्छ नि बिचमा।
अहिले मान्छेहरूले जग्गा मिचेर चाहिँ सुकाए कि?
जग्गा मिचेर हो।
ए,
खनेको सबै पहिले थियो क्या, अहिले सबै खनेको गयो त्यो।
जुन यो देखिरहेको छ नि यतापट्टिको यो जग्गा धान रोपेको, त्यो पनि पहिलाको तालै हो?
यो पछि यो पस्याउनु थियो क्या, अहिले उतो बनाएको।
ए, भनेपछि मान्छेहरूले जग्गा मिच्दै ताललाई चाहिँ मिचेर जग्गा बनाइदिए। तपाईँ घर चाहिँ कहाँ बाजे?
मेरो यहाँ तल।
तल भनेपछि कहाँ? खोला छेउ? खोला छेउ हो? ए, रूपाकोट जाने बाटो यहीँबाट हिँड्नु बाजे? थुम्की रूपाकोट जाने?
यही हो।
कतिको टाढा पर्छ यहाँबाट?
टाढै पर्छ।
तल माथि थुम्की रूपाकोट सिर्कोतान केही भन्दो रहेछ नि, यतै हो?
त्यही माथि।
कस्तो बाटो पुरै पिच छ कि?
सबै पिच छ।
तपाईँको पालामा त धेरै झ्याउ थियो होला, गाह्रो थियो होला बाजे है?
गाह्रो थियो। बाटो सानो गोरल थियो। कति भयो कति वर्ष?
5-6 वर्ष भइसक्यो बा?
भयो, बढी भयो।
बढी भयो है। तपाईँहरू त पहिल्यै खाइ खेलेको ठाउँ होला यो त। तपाईँलाई कुन ठिक लाग्यो, पहिलाको ठिक लाग्यो कि अहिलेको ठिक लाग्यो? बाटोघाटो, बस्तीहरू, ठाउँहरू?
पहिलाको ठिक थियो, अहिले सबै तारै तार छन्।
पहिले आनन्द थियो है?
पहिले यो बाटो छैन, गोरो थियो पहिल्यै।
ए, बाटो खोज्दै खोज्दै हिँड्नुहुन्थ्यो होला नि, कहाँबाट चाँडै पुग्छ भनेर उक्लिँदै हिँड्नुहुन्थ्यो होला। त्यही त। अहिले के भैँसी बाख्रा हेर्न आउनुभएको कि?
त्यति आएको
ए, बाख्रा हजुरको हो?
होइन, उसको हो।
ए, तपाईँको बाख्रा हो? यो चाहिँ तल देखेको गाउँ चाहिँ खोला छेउ गाउँ हो। यसलाई चाहिँ पुरा खोलाको छेउ भन्छ होइन। रोड चाहिँ उतापट्टि हो, हामी त्यहाँबाट आएको हो। हामी उताको बाटो हुँदै माथि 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 यो डाँडो पुरै उक्लेर आएको, खोला छेउ हुँदै हामी चाहिँ यहाँ माथि थुम्की जानेछौँ। र थुम्कीको जाने बेला के के देखिन्छ, कस्ता कस्ता गाउँहरू छन् हेर्नेछौँ र त्यहाँ भएका मान्छेहरूसँग पनि कुरा गर्नेछौँ है त। अहिले चाहिँ म यहाँ एकछिन रोकिएँ होइन। एकदम राम्रो मनमोहक रहेछ यो बाटो चाहिँ अहिले होइन। पुरा रुखमाथि तल छाया परेको एकदम राम्रो सिन लाग्यो मलाई यहाँ। मैले चाहिँ यहाँ रोकेर सानो कुरा भन्न चाहेँ। पहिला पहिला चाहिँ यो बाटोघाटो भन्ने कुरा केही पनि थिएन के। अनि मान्छेहरूले भन्थे कि मोटर बाटो खन्न लाग्छ अरे, अब त मोटर आउँछ अरे, खन्छ अरे, खन्नेवाला छ अरे भन्ने हल्ला मात्रै हुन्थ्यो। अनि यो मोटर बाटो भन्ने पहिला थिएन कि। एउटा कुरा त मोटरै थिएन भनेको कुनै गाडी कुनै साधन केही पनि थिएन र मोटर भन्ने कुरा केही पनि थिएन। अनि मान्छेहरूले चाहिँ के सर्टकट बाटोहरू चाहिँ अप्नाएर जानुहुन्थ्यो, जस्तै उताबाट आउनु पनि यहाँबाट चढेर जानुहुन्थ्यो। यस्तो सम्म बाटो सिधा बाटो हिँड्नुहुन्थेन किनकि टाइम धेरै लाग्थ्यो होइन। अनि एकदम सर्टकट बाटोहरू उठेर निकालेर चाहिँ माथि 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 हुँदै गाउँतिर जानुहुन्थ्यो होइन। अनि मान्छेले मोटर भन्ने थाहा थिएन कि कस्तो हुन्छ मोटर, मोटर भनेको के हो केही पनि थाहा थिएन। अहिले चाहिँ हेर्नु यस्तो प्राइभेट कारहरू स्कुटरहरूदेखि लिएर चाहिँ सबै कुराहरू मजाले आउनु भएको छ। अहिले ती बेलाको बाजे बज्यैहरू हुनुहुन्थ्यो भने कति खुसी हुनुहुन्थ्यो होला। उहाँहरू चाहिँ इभन मेरो हजुरआमा पनि नुन मसलाहरू किन्न चाहिँ कापी कलम किन्नलाई यो बाटो यत्रो बाटो हिँडेर पोखरा पुग्नु पर्थ्यो। अहिले एकदम बाटोघाटो राम्रो भएको छ। ल थोरै माथि आए पछाडि यहाँ एउटा महादेवको मन्दिर छ होइन। यो धेरै पुरानो महादेवको मन्दिर हो। अनि मैले खास किन यहाँ रोकेँ भन्दाखेरि पहिला पहिला हामी चाहिँ यहाँबाट हिँडेर आउँथ्यौँ होइन। मैले भने अहिले मोटर बाटो थिएन, इभन हामीलाई त्यो मोटर भन्ने के हो पनि थाहा थिएन कि। यो गाउँको मान्छेहरूले होइन थुम्की यो जति पनि गाउँहरू छन् सुरुमा देखेको भनेको डोजर देखेका हुन् कि। इभन मैले पनि सुरुमा डोजर देखेको, मलाई पनि थाहा थिएन मोटर आउँछ अरे बस आउँछ अरे भन्ने मलाई पनि थाहा थिएन। सुरुमा डोजर आएर डोजरले बाटो खन्ने बेलामा चाहिँ हामीहरू चाहिँ माथि माथि आएर हामी त कुर्दै मोटर हेर्न जान्थ्यौँ कि डोजर हेर्न जान्थ्यौँ कि डोजरले बाटो खनेको हामी हेरेर बस्थ्यौँ कि अचम्म मान्दै डोजरले बाटो खनेको हामी हेर्दै बस्थ्यौँ। अब यहाँ चाहिँ एउटा सानो पोखरी छ होइन, पानीको मुहान जस्तो छ। पहिला सानो पोखरी थियो, पोखरी भन्ने सानो समथिङ के हुन्छ, सानो एउटा मुहान थियो पानीको। अनि हामी चाहिँ यो बाटो हिँड्ने बेलामा त्यहीँको पानीहरू पिएर जान्थ्यौँ हामी। अहिले कस्तो भएको छ let's see, त्यहीँ गएर हेरौँ है। अहिले चाहिँ यो अवस्थामा रहेछ। अनि अहिले चाहिँ उता मुहानबाट चाहिँ पाइप लिएर आएर यसरी यहाँ पाइपको माध्यमबाट पानी पिउने व्यवस्था गरिएको रहेछ। पोखरी छ, अब खासै बस्तीहरू पनि नहोला अथवा मान्छेहरूलाई धेरै अहिले चासो पनि नहोला होइन। अहिले त प्रायः मान्छे घरमा धारा जान्छ, नभए पहिला चाहिँ यो पानी पिउने गरिन्थ्यो। मान्छेहरू यहाँ पानी भर्न आउँथे खडेरी लागेको बेलामा। अहिले पानी छ कि छैन चेक गरेर मात्रै आउँछ कि आउँदैन। ओहो, पानी मिठो छ ल। मेरो पुरानो बाल्यकाल सम्झिँदै, ती यादहरू सम्झिँदै मैले आज फेरि यसै ठाउँको पानी खाने अवसर पाएँ। म एकदम भाग्यमानी ठान्छु आफूले आफूलाई। धित मरिन्जेल पानी खाएँ यहाँको। ल जय होस्। अब चाहिँ थोरै उकालो छ, अलिकति हल्का ऊ त्यहाँसम्म हल्का उकालो छ र यो बाटो अझै पनि बन्ने क्रममा रहेछ, चाँडै बनोस्। अरू बाटो त पुरै पिच छ। ल अब हामी अगाडि बढ्नेछौँ है त। श्री शान्ति रूपा माध्यमिक विद्यालय, रूपाकोट, बराथोक, कास्की। यो चाहिँ 2039 सालमा बनेको स्कुल रहेछ होइन। यो बराथोकको चाहिँ अहिले त एकदम जीर्ण अवस्थामा भइसकेको छ। अब उस्तै पऱ्यो, अलिक ठुलो पानीले भत्किन्छ पनि। यो धेरै पुरानो हो, 2039 सालमा बनेको भने पछाडि त धेरै वर्ष भइसक्यो। यो पुरानो स्कुल हो बराथोकको चाहिँ। अनि यो चाहिँ बडा मन्दिर छ सानो, यहाँ हेरौँ है त। पहिला पहिला त निकै याद गरिन्थ्यो, ओहो यहाँ त मन्दिर छ भन्ने हुन्थ्यो होइन। आजकल त अब यताबाट बाटो सुई सुई आफ्नो बाटो हिँडिन्छ। यहाँ खासै मान्छेहरू पहिला जस्तो रोक्ने हेर्ने पूजा गर्ने पनि गर्दैनन्। अहिले पनि एकदम जीर्ण भइसकेको छ, अलिकति मर्मतको खाँचो छ यो मन्दिरलाई। अब यहाँ चाहिँ अझै पनि के सरस्वती माताको पोस्टर र चाहिँ सानो एउटा मूर्ति देखिन सकिन्छ होइन। यता यो पनि एउटा सानो इतिहास बोकेको एउटा मन्दिर र स्कुल हो बराथोकको। यो चाहिँ पुरै सोलर प्यानल हो होइन। माथि डाँडाबाट चाहिँ तलसम्म सबै सोलर प्यानल राखिएको छ। हामीले पहिला पहिला अलि अलि सानो हुने बेला के सुन्ने गर्थ्यौँ भन्दाखेरि यो चाहिँ अब सोलर प्यानल यहाँबाट राखेर चाहिँ यो गाउँमा चाहिँ यहीँबाट बत्तीहरू बिजुली बत्ती निकालेर चाहिँ यही गाउँलाई दिने अथवा यही गाउँमा चाहिँ बेच्ने भन्ने कुरा पनि मैले सुनेको थिएँ। अब यो कति हदसम्म यो कुरा सत्य हो त्यो त मलाई पनि थाहा भएन। अहिले चाहिँ अब सोलर प्यानलहरू यत्तिकै छन् होइन, अब युज भयो कि भएन भन्ने कुरा चाहिँ मलाई पनि विस्तृत रूपमा जानकारी छैन। अहिले त मान्छेहरूको घरमा यस्तै तारहरूबाट बिजुली बत्ती गइरहेको छ, खासै यो युज हुन्न होला, युज भए पनि यसको केही ठाउँमा चाहिँ छ होला। यो चाहिँ एकदमै पुरानो मन्दिर हो। मैले थाहा पाउने बेलासम्म नि यो मन्दिर थियो होइन। बेला बेलामा रिपेयर त हुन्छ होला, रङ रोगन चाहिँ हुन्छ होला। यो चाहिँ रूपाकोट, ठ्याक्क रूपाकोट रिसोर्ट मतलब थोरै अलिकति माथि आए पछाडि देखिने मन्दिर हो यो। अब मैले पनि पुरै रूपमा भुलिसकेँ होइन नाम के छ मन्दिरको। यहाँको चाहिँ एउटा मान्यता के छ भन्दाखेरि जाँदा आउँदा अथवा यो बाटोमा चाहिँ यात्रा गर्दा अथवा जाँदा आउँदा चाहिँ तपाईँले पाती चढाउनु भयो भने राम्रो हुन्छ, दिन शुभ मानिन्छ भनेर भन्ने चलन छ। र यसरी मान्छेहरूले पाती पनि यहाँ चढाएको देखिन्छ होइन, पाती पनि छ। र म पनि थोरै पाती चाहिँ चढाउने छु। म नि थोरै मूल्य मान्यताहरूलाई अलिकति सम्मानका साथ मैले थोरै पाती निकालेर पाती चढाउने छु है त। ल, मैले पनि केही मात्रामा पाती लिएँ र अब यस मन्दिरको चाहिँ यहाँ पाती चढाउने छु। यो चाहिँ एकदमै पहिलेबाट चलिआएको चलन हो, एउटा परम्परा भनौँ। ल अब चाहिँ म फेरि आफ्नो गन्तव्यतर्फ अगाडि बढ्दैछु। ल गाइस है त, भिडियो हेर्दै गर्नु होला। थोरै माथि आए पछाडि चाहिँ एउटा सानो गेट देख्न सकिन्छ जहाँ लेखिएको छ भिरचोक गाउँमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। अब अहिले हामी चाहिँ अब चाहिँ हामी भिरचोक भन्ने गाउँतर्फ अगाडि बढ्दैछौँ है। यो गेटको माध्यमबाट हामी भिरचोकतर्फ अगाडि बढ्दैछौँ र भिरचोकमा हामीले के के देखिन्छ, के के छन् त्यहाँ हेर्नेछौँ। सम्भवतः भएसम्म म पूर्ण रूपमा जानकारी दिने कोसिस गर्नेछु। अहिले चाहिँ हामी अहिलेको मन्दिर हुँदै माथि भिरचोक गाउँतर्फ अगाडि बढ्दैछौँ। र म चाहिँ धेरै पछाडि मलाई थाहा भयो होइन, मलाई थाहा नभएको अथवा मैले बिर्सेको हो होइन। यहाँ चाहिँ मिया गाउँ रहेछ, जहाँ चाहिँ मुस्लिम समुदायका दाजुभाइहरू दिदीबहिनीहरू बसोबास गर्नुहुन्छ। यो सबै मुस्लिम गाउँ हो। यहाँ मस्जिद पनि रहेछ, यसलाई चाहिँ मिया गाउँ भन्छ है। अघि मैले देखाएको गेटबाट थोरै माथि आए पछाडि यहाँ चाहिँ मिया गाउँ छ।
मुस्लिम समुदायहरूको बस्ती राम्रो छ यहाँ पनि। यो चाहिँ मस्जिद हो। अरू वरिपरि चाहिँ धेरै जस्तो मुस्लिम समुदायको दाजुभाइहरू बस्नुहुन्छ। अहिले म चाहिँ भिरचोक गाउँमा छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पुरानो पुरानो घरहरू पनि छन् है, र केही नयाँ घरहरू पनि छन्, सिमेन्टी युज गरेर बनाइएका सिमेन्टी ब्लकहरू बनाएको घरहरू पनि छन्, अनि पुरानो पुरानो घरहरू पनि छन्। तपाईँहरू भिडियोमा स्पष्टसँग देख्न सक्नुहुन्छ होइन, यो चाहिँ पुरानो माटोको जस्ताको घरहरू पनि छन्। र यो चाहिँ एकदमै पुरानो घर रहेछ, घर होला सायद है। यो चाहिँ एकदम पुरानो घर रहेछ। यहाँ पनि सायद बसोबास छ कि छैन, मान्छेहरू हुनुहुन्छ कि हुँदैन, तर अब घर चाहिँ पुरानो घर रहेछ एउटा यहाँ। यस भिरचोक पनि रमाइलो गाउँ छ, सफा सुन्दर शान्त गाउँ छ भिरचोक पनि। र म भिरचोकबाट अझै अगाडि बढ्दैछु। हाम्रो गाउँ चाहिँ जति उता गयो उति रमाइलो छ है, जति उता गयो उति रमाइलो। यहाँ चाहिँ मन्टेसरी पनि छ है, हाम्रो यहाँ भिरचोकको दाइले खोल्नु भएको मन्टेसरी पनि छ यहाँ। मन्टेसरीको भेनहरू हो। आमा नमस्ते नमस्ते। ल के छ, चिया खान पाइन्छ? तपाईँको चुलो आजकल बन्द हो?
छ पुग्छु कहिले काहीँ गर्नु।
त्यही चुलोमा चिया खान पाए मजा हुन्थ्यो नि।
ए अहिले त भोलि
अहिले त ग्यास है। ल मिठो चिया बनाउनु, चिया खाऊँ।
दुध छैन बाबु यहाँ।
दुध छैन, काले खाइदिउँ म त, के भयो त नि तपाईँको मासु काले खाइदिउँ। तपाईँको यो कति भयो आमा यो खोल्नुभएको?
भयो 5-6 वर्ष।
5-6 वर्ष भइसक्यो। 5-6 वर्षभन्दा पुरानो होइन र यो दोकान त?
घर त पुरानो हो, दोकान पुरानो हो,
हजुर। ए साउनी चाहिँ पुरानो हो, ए तपाईँ चाहिँ नयाँ हो?
म नयाँ हो।
ए भनेपछि 15-20 वर्ष भयो यो ठाउँ बनेको, यो घर बनेको
बनेको 22-23 वर्ष भयो अरे।
22-23 वर्ष भइसक्यो है।
भयो कि 30 वर्ष नि भयो कता भयो।
ल 30 वर्ष भयो होला। हुन त आफै बुढो भइसक्यो अब। ए फेरि भन्दिनँ भनेको भनिहालेँ।
कहाँ हो बाबुको घर?
ए मेरो घर त नभन है, मेरो घर त पोखरा हो दिदी। म चाहिँ यत्तिकै घुम्नको लागि आएको आज यता। के अरे थुम्की भन्ने कता पऱ्यो नि?
अलि उता जानुपर्छ।
थुम्की है। ए अहिले त बाटो पुरै पिच भइसकेको छ के अरे आमा है?
धुम्की
ए म भन्दिनँ कि, मैले भन्दिनँ भनेको थिएँ नि, त्यही भएर म भन्दिनँ। यसो गफ चाहिँ गरौँ न एकचोटि होइन।
पुरानो घर बस्ती नै पोखरा हो।
हजुर मेरो घरै त पोखरा हो। आज यसो बाटो कस्तो छ, कहाँ पुगिन्छ भने यसो घुम्दै घुम्दै आएको, तपाईँको टक्क चिया खान मन लाग्यो।
हामी के बाबु, अनि पुरानै घर पनि भयो, घरै त्यही हो।
हजुर दिदी मेरो पुरानो घरै थुम्की हो, ए थुम्की अरे पोखरा हो। म आज यत्तिकै यत्तिकै घुम्दै घुम्दै आएको आन्टी।
काम डाँडा, काम डाँडा।
काउडाँडा उता तालचोक हो दिदी, पोखरा तालचोक भन्नु,
ए यहीँ पाल्पाचोकमा हो।
उता बेङ्गस्थलतिर के। हजुर घर त्यहाँ हो मेरो। यता आज यसो घुम्दै घुम्दै आएको, कसो छ के छ बुझौँ हेरौँ भनेर आएको।
भइहाल्यो। अचेल अब गोर्खा काम गर्न जान्नन् के भएर केटाकेटी हेर्नु त हो नि।
त्यही त। अनि यहाँको चाहिँ पुरानो आन्टी चाहिँ खै त नि, पुरानो 30।
ऊ
ए अझ यहीँ हुनुहुन्छ?
अरू आऊ त्यो पानीको गाडी अडेर ट्याङ्कीमा छ।
ए मैले यहाँ बेचेर उहाँ जानुभएको? 30 वर्ष जति यहाँ बस्नुभयो?
बस्यो होला त्यो त, म यहाँ आएको 10 वर्ष भयो।
10 वर्ष भयो तपाईँ आएको? ओहो, यसो बिहान मात्रै हो कि व्यापार पनि राम्रै हुन्छ, चिया खाजा खाने मान्छेहरू।
त्यस्तो बनाउनु भयो यसो नि एक बोक्को बनाइदेऊ न आमै भन्ने बनाइदिन्छु।
अँ
त्यस्तो बनाउन यिनीहरू नै यहाँ व्यापार गर्ने कुरो यसै यसै हुन्छ।
ए चाउचाउ बिस्कुटहरू, चियाहरू यिनी।
चाउचाउ बिस्कुट छ, रिचार्ज छ, त्यो पेट्रोल छ, पाइन्छ।
ए पेट्रोल नि पाइन्छ?
त्यही म त भाँडा धुने काम गर्दिनँ।
भनेपछि हजुरको बाबुहरूले ल्याएर छोडिदिनुहुन्छ आमा बेच्नु भनेर?
त्यो बाबुले ल्याएको थियो, अहिले बाबु बाहिर गयो।
ए तपाईँकोमा तेल सकियो भने ल्याएर ल आमा भने पाइयो।
अनि पाइयो।
ए कति रमाइलो हो। अघि भर्खरै म तल छ नि मिया पाटन, के भन्छ अरे मिया गाउँ कि के रहेछ नि, मिया गाउँतिर गएको थिएँ।
अझै मियाको
अनि मलाई पनि दारी जुङ्गा यसो हेरेँ अनि मुस्लिम रहेछ भन्ने ठानेको थिएँ। अनि म त मुस्लिम होइन दाइ, यसो राखेको मात्रै हो भने कि।
त्यो कुन कता आइदिए भने मल्लीबाट आयो कि मल्लीबाट भनिदियो त्यसो भए त।
त्यो चाहिँ भनेन नि, तर जस प्रायले चाहिँ अब नदेखेका नचिनेका मान्छेहरूले चाहिँ दारी जुवानीबाट मुस्लिम हो कि भन्ने सोच्दा रहेछन् क्या।
अँ त अनि त्यही भएर पाल्ने चिज होइन कि।
मेरै छोराले पनि पालेछ कि होइन भनेर हो।
ए अँ, अझै ठुलो भयो भने त पक्का मुस्ने भन्छ नि है।
होइन होइन, ठिक छ, यति यति अलिकति राख्ने कुरो त।
अँ।
जम्मै झ्याम्ल्याङ्गै पालेर भयो, त्यही चुरेटै भएर त ज्ञान त। सबैका आफ्नो छेत्री बाहुनको पहिरन त दियो होइन नि त दारी पाल्ने।
अँ, छेत्री बाहुनको चाहिँ होइन।
त्यस्तो गरेको।
अँ, छन् छन्, उहाँहरूको चाहिँ जुगा चाहिँ हुन्छ, दारी चाहिँ खासै हुन्थेन कि।
अहिलेको केटा त के हो नि के हो नि, भनेको नि नटेर्ने, फालो भने नटेर्ने।
नटेर्ने, दारी कपाल पालेर हिँड्ने जोगी यस्तो भएर है।
कि जोगीले पाल्नु पऱ्यो कि बाहुन चुरेटाले पाल्नु पऱ्यो।
राख्नुपर्छ, लिनु न पैसा त तपाईँको नि।
आफ्नो छोरछोरी जस्तोले नि के को लिने हो र।
हो नि दिदी, केही छ राख्नु हुनु। ल दिदी गएँ है त है।
ल त।
ल आउँदा पछि गर्छु है।
हुन्छ हुन्छ।
ल हेर्नुहोस् त कति राम्रो छ गाउँ। वास्तवै गाउँ भनेको यस्तो हुनुपर्छ कि टक्क हरियालीको बिचमा गाउँ बस्तीहरू, कति रमाइलो ठाउँ रहेछ। यता माथि चाहिँ मन्दिर पनि रहेछ होइन। यो मन्दिर चाहिँ अहिले म थोरै त्यो बाटोको नजिक गएर हेर्नेछु है, तपाईँलाई पनि देखाउने छु भिडियोमा। गाउँ चाहिँ बबाल रहेछ ल, सही हो सही हो ल। वाउ, यहाँ चाहिँ मन्दिर राम्रो बनिरहेछ है, सही हो सही हो ल, नाइस वान। फाइनली म चाहिँ अहिले रूपा गाउँपालिका वडा नम्बर 2 थुम्कीको चाहिँ वडा कार्यालयमा आएँ। सानो काम थियो वडामा आज। मेरो वडा कार्यालय यहाँ नजिक छ भने मेरो घर चाहिँ यो हो, गाउँको घर। अहिले यो चाहिँ रेन्टमा छ खास। यो चाहिँ अहिले डायरीले तलको चाहिँ भाडामा लिएको छ। यहाँ दुध डायरी रहेछ अहिले चाहिँ। अनि सायद यहाँ मिसिन चलिरहेको छ, दुध सम्बन्धी केही काम भइरहेको छ मिसिनमा, सायद त्यही होला, फ्याट निकाल्दै होला अथवा केही काम होला। म चाहिँ वडामा नि काम सक्छु। अनि प्लस यो आमाले के के भन्नुभएको थियो, मौरीको घारहरू माथि के के छ लानुपर्छ भन्दै हुनुहुन्थ्यो। अब छोप्ने ढक्कन भन्दै हुनुहुन्थ्यो, छोप्ने ढक्कन कुन चाहिँ माथिको कि तलको, माथि चाबी लाछ, मसँग चाबी छैन। के हो चाहिँ म आमालाई फोन गरेर सोध्छु यो बारेमा चाहिँ। मौरी त हामीले एक घार चाहिँ घर लैसकियो मौरी घारको सामान, ए यो जाली चाहिँ हो कि के हो समथिङ के लिएर आएछ भन्नुभएको थियो। म फोन गरेर आमासँग सोध्छु। र यो चाहिँ मेरो गाउँको घर है। ल गाइस, अब धेरै काम पनि छ वडातिर, अनि प्लस यो सामान पनि झिक्न छ अलिअलि। म चाहिँ अब भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। ल guys, see you next video है त। अहिले म गाउँमा आइपुगेँ। Guys, thank you guys, thanks for watching, bye bye.